दिपक गिरीको काम हो के उतैबाट बनाउन ल्याउने नेता मान्छे घर त्यही पर्छ हेर हाम्रो भनेको
हाम्रो भनेको कुरा ठुलो गाउँमा पिच भइया हुने हो भन्छन्, कपडा सुखा हुन्छ, सबै फोहोर हुन्छ।
अनि अब त चुनाव आउँदैछ, अनि उम्मेद्वार तपाईँ घर आउनु भएको छैन भोट माग्न?
आएपछि भनौँला।
पिच भइदिए राम्रो लाग्छ, हालऱ्याङ हुल्नु पार्छ त्यो अटोले।
हुन त गाउँमा राम्रो हुन्थ्यो।
जग्गा कसको छ यता साइडमा थाहा भएको छ?
यो साइडमा अब दिपक गिरीको हो कि त?
घरको अगाडि पिच भएपछि राम्रो होला भनेको भनेको छ। यो पनि त्यो नेताको पर्छ, दिपक गिरीको।
बस्ती भएको ठाउँमा पहिला मेन बाटो जोडाउँ भन्ने कुरो गरेको, तर पनि त्यो सुनाइ भएन। अब मेन बाटो पिचै भएन, साइड बाटो पिच गरेर काम त भएन नि, जनताको गुनासो हो। फेरि
बाटो थिएन नि त, नयाँ बाटो। मेरो त 12-14 कट्ठा जग्गा होला मेरो आफ्नो।
30-35 बिघा जग्गा छ अरे तपाईँको त्यहाँ, त्यही भएर तपाईँले गराउनु भएको भन्छन् जनताहरू।
ए त्यो यस्तो कुरा नगर्नु चेतनजी, तपाईँ जस्तो गुड जेन्टलम्यान।
कुनै एउटा घर पनि छैन, कुनै कोही गाउँ पनि छैन, बस्ती पनि छैन, अनि तपाईँ बस्ती भएकोमा नगराएर तल गराउनु भने त अलिकति सोद्धा
यो बस्तीको निकास हो कि बबैको निकास, लास लग्ने सबैको हो के? त्यो त्यस्तो नै हुन्छ, बस्तीमा छैन भने चेतनजी।
आवश्यकता आधारमा भन्दा पनि यो व्यक्तिगत स्वार्थको लागि गरियो भन्ने कुरा भावनाले।
त्यो बाटो निकास हो, बबैको निकास हो कि अझ त्यो
निकास त अन्त पनि थियो, तपाईँकै जग्गा भएको ठाउँमा बनाउनु पर्ने आवश्यकता किन भन्न खोजेको?
ए त्यो चेतनजी, कसैले हेर्नुहोस् यस्तो कुरो गरेपछि हट हुन्छ नि त चेतनजी। पहिला चाहिँ चौधरीहरूले धान यसरी काँधमा बोकेर ल्याउँथे।
तपाईँको जहाँ मान्छे हिँड्नु पर्ने आवश्यकता त्यो बाटोलाई धुवा धुलो उडाएर जनतालाई हैरान छ। धान बोक्नलाई अनि घाँस काट्न जानलाई पनि त्यो पिच बाटोमा पुरा चिल्लिँदै लर्किँदै जानुपर्ने हुन्छ र।
तपाईँले भनेको कुरो के भयो भने त्यही त भयो, उसलाई भने त त्यहाँ नराखेर उताबाट गर्नुहोस् भनेकै हो क्या। पहिल्यै टेन्डर गरेर थाहा हुन्न नि।
दर्शकबिन नमस्कार, म चेतन ओली। म यति बेला दाङ जिल्लाको दङ्गीशरण गाउँपालिका वडा नम्बर 4 को सुखदेवा भन्ने स्थानमा छु। तपाईँ देखिरहनु भएको छ दङ्गीशरण गाउँपालिकाको बैबाङ जोड्ने सुकौरा हुँदै बैबाङ जोड्ने हाइवे हो। यो सडकदेखि जो क्रस भएर दक्षिणतर्फ जाने एउटा सडक छ, तपाईँ देख्न सक्नुहुन्छ यतातिर। यो सडकमा अहिले चाहिँ 3 करोड रुपियाँ बजेट विनियोजन भएर सडकको काहीँ नाला र पिच गर्ने काम हुँदैछ भन्ने कुरा छ। यो खासमा दङ्गीशरण गाउँपालिकाका अन्य सडकहरू यहाँ चाहिँ अस्तव्यस्त छन्। अन्य सडकहरूमा यहाँ धुलो उड्छ, बाटो पिच छैन। जनताले चाहिँ नागरिकको घर अगाडिबाट, जनताको घर अगाडिबाट धुलो उडाउँदै गाडीहरू जान्छन्, जनताहरू धुलो खान बाध्य छन्। तर तपाईँको यो जुन छ यो सडक तपाईँ देख्न सक्नुहुन्छ, यहाँ कुनै घर पनि छैन। यहाँ यतातिर न कुनै घर छ, न कुनै निकास छ, केही छैन। यहाँबाट जाने भनेको सिधा बबैमा हो, बबई जाने बाटो यो चाहिँ पिच हुँदैछ अहिले। भनेपछि यो किन हुँदैछ त भनेर तपाईँलाई अचम्म लाग्न सक्छ। तर यहाँ अचम्म मान्नुपर्ने कारण के छ भन्दाखेरि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा दाङ निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार दिपक गिरीको यहाँ जग्गा पर्दछ। यहाँ चाहिँ झन्डै उहाँ र दिपक गिरी र उहाँका भाइ ज्वाला गिरीको झन्डै 35 बिघा जग्गा चाहिँ यहाँ छ भनेर स्थानीयहरूले भन्नुहुन्छ। सोही जग्गालाई चाहिँ यहाँ राम्रो देखाउनको लागि अथवा आफ्नो जग्गामा बाटो पिच देखाएर जग्गाको मूल्य बढाउनको लागि यहाँ चाहिँ अहिले बाटो पिच हुँदैछ। जहाँ कि एउटा घरै छैन त्यहाँ चाहिँ बाटो पिच हुँदैछ भनेर चाहिँ यहाँबाट स्थानीयहरूले चाहिँ हामीलाई खबर गरिसकेपछि हामी चाहिँ यहाँ आएको छौँ। यहाँको स्थानीयहरू भन्नुहुन्छ हामीले पटक पटक चाहिँ हाम्रो गाउँ घरमा चाहिँ बाटो बनाइदिनुहोस् भनेर आग्रह गर्दा पनि उहाँ कुनै सुनवाई नभएर अहिले चाहिँ यो बाटै नभएको ठाउँमा आफ्नो जग्गा पर्ने भएको हुनाले दिपक गिरीको बलमा चाहिँ यहाँ अहिले बाटो बन्दैछ। यहाँ चाहिँ नाला लगायत बाटो पिच हुँदैछ भन्ने कुरा छ। झन्डै 3 करोड रुपियाँ जनताको खुन पसिनाबाट सङ्कलन भएको राजस्वको यहाँ एकदमै पनि दुरुपयोग भइरहेको छ। यहाँ दिपक गिरी लगायत अन्य केही स्थानीयको जग्गा पनि पर्छ, तर बढी भाग 35 बिघा यो प्लाट सबै दिपक गिरी र ज्वाला गिरी उहाँको भाइपट्टि दुई भाइको हो भन्ने कुरा चाहिँ यहाँको स्थानीयले गर्नुहुन्छ। खासमा तपाईँलाई कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई लागेको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला म भन्न चाहन्छु। जस्तो कि हाम्रो मेन एजेन्डा के हो भने बजेट हाल्नुपर्छ, बाटो पिच गर्नुपर्छ, तर आवश्यकताका आधारमा गर्नुपर्छ। व्यक्तिगत स्वार्थ र पावर बलका आधारमा नभएर आवश्यकताका आधारमा जनतालाई सहज हुने ठाउँमा, जनतालाई उपयोग हुने र जनताले त्यो बाटो प्रयोग गर्ने ठाउँमा चाहिँ यो बाटो पिच हुनुपर्छ भन्ने हाम्रो माग हो र यहाँको जनताको माग पनि त्यही छ। जस्तो कि यो बाटो खोलामा जान्छ, खोलामा जानलाई त्यति पिच बाटो आवश्यक पर्ला जस्तो मलाई लाग्दैन। त्यो बाटो बनाउने हो तर आवश्यकताको आधारमा अन्य जनताहरूको प्रत्यक्ष जनतासँग जोडिएको सडकहरू, अन्य सडकहरू चाहिँ यत्र तत्र अवस्थामा चाहिँ खाल्टाखुल्टी भएर चाहिँ छन् भने तपाईँ देख्न सक्नुहुन्छ। यो तपाईँको मौली सुखदेवा जोड्ने सडक चाहिँ अहिले तपाईँ खाल्टाखुल्टी मात्रै छ, तपाईँ देख्न सक्नुहुन्छ। यो पुरै यस्तो छ, अस्तव्यस्त छ।
तर यहाँ खोलामा जाने बाटो पिच हुँदाखेरि अचम्मित हुने एउटा दृश्य हो यो। यहाँ चाहिँ व्यक्ति एउटा नेताको जग्गा पर्ने भएको हुनाले यहाँ चाहिँ यो हुँदैछ भन्ने कुरा गर्नुहुन्छ। हामी यहाँ केही स्थानीयसँग थोरै कुराकानी गर्दैछौँ। अब सुन्नुहोस् थोरै स्थानीयसँग कुराकानी।
मेरो नाम सीतापति चौधरी। त्यस्तो यही गल्ली हुनुपर्ने हो यो बाटो। गाडी हेरिरहन्छ, अब ट्र्याक्टर हेरिरहन्छ, त्यो स्कुल जाने गाडी हेरिरहन्छ, दिनकै गाडी हेरिरहन्छ। त्यो फस्ने धुलो र हामीले धुलो धुलो खाइरहन्छ। मलाई त जहाँसम्म लाग्छ यो बाटो पिच भइदिए चाहिँ राम्रो लाग्छ। यही हो हाम्रो अब बस्ने ठाउँ, यही हो। बजार पनि जाँदाखेरि अब हालऱ्याङ हुल्नु पर्छ त्यो अटोले।
हामीले त यी ठुलो गाउँमा पिच भए हुने हो भन्छौँ, ठुलो खानुपर्छ, कपडा सुखा हुन्छ, यी सबै फोहोर हुन्छ।
हो के दिगो गिरीको काम हो के उतैबाट बनाउन ल्याउने नेता मान्छे घर त्यही पर्छ हेर्नु तिनीहरू।
नेता मान्छे
हाम्रो भनेको कुरा
हाम्रो भने कहाँ लाग्छ र, लाग्दैन,
हाम्रो भनेको अब त कुरा लाग्दैन नि त।
अनि अब त चुनाव आउँदैछ, अनि उम्मेद्वार तपाईँ घर आउनु भएको छैन भोट माग्न,
आउनु भएको छैन।
अझै आएको छैनन् के, आएपछि भनौँला।
के भन्नुहुन्छ?
हाम्रो यहाँ बाटो पिच गरिदिनु पर्यो, धुलो पिठो उड्छ, फोहोर हुन्छ भनौँला। यो बाटो राम्रो गराइदिएपछि भोट दिउँला नदिउँ भन्ने। अब यहाँ भोट माग्न आएपछि त्यहाँ गाउँ बस्ती छैन, यहाँ गाउँ बस्तीमा पक्की गराउनु पर्ने हो भनौँला।
कतासम्म जान्छ यो बाटो? खास यो निकास कहाँ हो?
निकास खोलैमा पार्छ, बबई र खोला छ दुईटा।
त्यहाँ गाउँ छ कि छैन अरू? यतातिर घरहरू छैनन् नि?
घर यता त छैन, पुरै खुल्ला छ।
कसो कसो काम हो यो खास?
यो पिच बन्छ अब।
त्यो घरै नभएको ठाउँमा कसरी पिच गर्न आएको त अनि?
खै बसी त्यही हालिसक्यो। हुनु त गाउँैमा राम्रो हुन्थ्यो।
त्यो जग्गा कसको छ यता साइडमा?
यो साइडमा अब दिपक गिरीहरूको हो कि त।
मेरो नाम गेटलाल चौधरी। पिस हुन लाग्छ भन्छन् कि के हो के हो भएको छैन।
तपाईँ घर अगाडि पिच भएको छ कि नै बाटो?
घरको अगाडि पिच भइहालेपछि राम्रो हुन्थ्यो भनिकन हामीलाई भनेका छौँ। यो पनि त्यो नेताको पर्छ।
कति छ यहाँ दिपक गिरीको जग्गा?
दिपक गिरीको धेरै छ यहाँ जग्गा त, 30-35 बिघा होला।
उक्त सडकमा जम्मा 9 करोड बजेट छुट्याए पनि जेनजी आन्दोलनका कारण 6 करोड बजेट रोकिएको र अहिले बाँकी रहेको 3 करोडले काम अगाडि बढाएको पाइएको छ। सडक डिभिजन कार्यालय दाङ मार्फत ठेक्का आह्वान भई अहिले सडकको काम मामा भान्जा राप्ती बिल्डर्स सुवाकोटी कन्स्ट्रक्सनले गरिरहेको निर्माण व्यवसायी अमर ओलीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बबई नदीदेखि थोरै माथिबाट पिच सुरु गर्ने तयारी भइरहेको छ। यता दङ्गीशरण गाउँपालिका 4 का वडा अध्यक्ष कमल चौधरीले भने यस विषयमा आफूले धेरै पटक असहमति जनाए पनि सुनवाई नभएको बताउनु भएको छ। गाउँ बस्ती भएको स्थानमा सडक पिच गर्ने भनेर आफूले धेरै पटक आवाज उठाएको तर कुनै सुनवाई नगरी अहिले अनावश्यक ठाउँमा बाटो पिच गर्न थालेकाले यसमा आफ्नो पनि असन्तुष्टि रहेको उहाँले बताउनुभयो।
मैले के पनि गरे भने माथि बाटो पहिला जोडौँ, त्यहाँ बस्ती छैन। फेरि पहिला त्यो ठाई बाटो थिएन कि, खुलाको बाटो, मान्छे हिँड्ने सामान्य बाटो थियो। त्यसलाई माथि अहिले बस्ती भएको ठाउँमा पहिला मेन बाटो जोडौँ, पछि बरु माथिको बाटो क्लियर भइसके पछाडि बरु जोडौँ न भन्ने कुरो गरेको, तर पनि त्यो सुनाइ भएन। कुरा नसुनाइ भइसके पछाडि अब त्यो बाटो भइरहेछ हो कि नै, तर आवश्यक त माथितिर हो। फेरि माथितिर अब मेन बाटो पिचै भएको छैन, साइड बाटो पिच गरेर काम त भएन नि, जनताको गुनासो हो। फेरि
तपाईँको वडाको बासिन्दाले नेताको नजिकको नेता भनेको तपाईँ हो, तपाईँले प्रतिनिधित्व गरेर यसलाई चाहिँ हाम्रो बस्तीतिर बरु पिच गर्नु पर्यो, यसलाई पछाडि गराउँला भन्ने कुरा तपाईँले गर्नुभयो गर्नु भएन जनताले?
त्यो त भनेको नि माथितिर मैले पालिका, म अब आफ्नो कार्यपालिका मिटिङमा पनि कुरा उठाएकै हो होइन, मेन बाटो बनाऊ त्यो पछाडि सहायक बनाउँला भन्ने कुरा गरिसके पछाडि होइन तलबाट नै जोड्नुपर्छ भन्ने कुरा ल्याउनु भयो। त्यति उहाँलाई जवाब दिन पनि सकिएन हो कि नै।
यसमा तपाईँको कुनै गुनासो छ कि छैन?
गुनासो त किन नहुनु छ, मेरो भनाइ त त्यही हो। अब बस्ती भएको ठाउँ अब मेन बाटोमा हुनु पर्थ्यो, पिच हुनु पर्थ्यो, तल हुनुभयो। मैले कुरा उठाएकै हुँ हो कि नै, तर त्यो सुनाइ भएन। मैले त हर ठाउँ हर पल कुरो गरिरहेको छु, मैले यो गर्नुपर्छ, बरु कहाँनिर सहज हुन्छ बरु छलफल गरौँ, अगाडि बढौँ भन्ने कुरो गरिरहेको छु, त्यो त्यति सुनाइ भएन कि। त्यही भएर मैले कार्यपालिकामा मिटिङ पनि गएको छैन।
यसैबीच हामीले नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका दाङ निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार दिपक गिरीलाई जनताको मागलाई बेवास्ता गर्दै बस्ती नभएको आफ्नो व्यक्तिगत जग्गामा करोडौं रुपियाँ बजेट राखेर जग्गा प्लटिङ गर्न लाग्नुको उद्देश्य के हो भनेर सोधेका छौं।
त्यो बाटो हजुरको उहाँ नन्दगाउँसम्म जाने बाटो हो कि हजुरको, बुझ्छेन?
खास त्यो अलिकति उपयुक्त भएन, हामीले चाहिँ धेरै प्रयास गर्यौं तर हामीलाई कुरा सुनाइ भएन।
कसले भन्छ चेतनजी? अब यो सडक विभागको मान्छे आएर यताबाट गएछ, निकास किन सबैको त्यो सबैको निकास लास्ट पनि त्यहीबाट जान्छ। गाईबसी त्यो धानको आले बाली सबै त्यसबाट जान्छ। बाटो थिएन नि त, नयाँ बाटो। मेरो त 12-14 कट्ठा गएको होला मेरो आफ्नो, बुझ्नु बुझेन?
त्यो माथि गाउँ गरेर तल गरेको भए हुन्छ।
अनि मैले त्यो बाटो त उसले तिनीहरूले सल्लाह गरेर, भौतिक पूर्वाधार भन्छ नि, सरहरूले सल्लाह गरेर मेरो कुनै उसमा होइन नि त, मैले त बजेट पारिदिएको मात्रै हो।
तपाईँको व्यक्तिगत जग्गा पनि रहेछ कि 30-35 बिघा जग्गा छ अरे तपाईँको त्यहाँ, त्यही भएर तपाईँले गराउनु भएको भन्छन् जनताहरू।
ए त्यो यस्तो कुरा नगर्नु चेतनजी, तपाईँ जस्तो गुड जेन्टलम्यान, म मेरो 30 बिघा जग्गा छ, मेरो 5 बिघा जग्गा छ, मेरो जग्गाको सम्बन्धै छैन त्यो, त्यो त निकास हो सर।
कुनै एउटा घर पनि छैन, कुनै कोही गाउँ पनि छैन, बस्ती पनि छैन, अनि तपाईँ बस्ती भएकोमा नगराएर तल गराउनु भने त अलिकति सोद्धा
यो बस्तीको लागि निकास हो कि बबईको निकास? लास लग्ने सबैको हो के त्यो त्यस्तो नै हुन्छ, बस्तीमा छैन भने चेतनजी।
त्यो बाटोलाई चाहिँ नाला बनाउन सकियो, अन्य अलिक सामान्य मर्मत गर्न सकियो त
होइन। गाडी सुन्नुहोस् न, अहिले कस्तो काम सुन्नु न, त्यो पोजिटिभली लिनुहोस्, थिङ्किङ गर्नुहोस् होइन। अब तपाईँले यताबाट के खोलाको छेउछेउ जान्छ, जस्तै माउलीको मान्छे अथवा सोलरको मान्छे बबईमा लाँदा कहाँबाट जान्थे भन्छु त? कि सुगौराबाट जानु पर्यो कि बैगरमा जानु, त्यो नयाँ निकास हो। सुन्छ न, त्यो त सबै अहिले के गर्दैन, 6 करोड माथिबाट पिच हुने हो, बुझ्छ न?
जस्तो प्राथमिकताको आधारमा, आवश्यकताको आधारमा भन्दा पनि यो व्यक्तिगत स्वार्थको लागि गरियो भन्ने कुरा भावना।
अनि त्यो बाटोमा त्यो यता सहरीले गर्छ नि, त्यो बाटो हो कि चेतनजी। तपाईँ जस्तो मान्छे ग्रेट, तपाईँको एकदम फिट्नु भएको मान्छे मलाई भेट्न पनि मलाई इच्छा थियो, मेरो पनि जग्गा होला, अरू किसानको पनि जग्गा छ, त्यो सबैको जग्गा छ नि त्यहाँ। त्यो बाटो निकास हो, बबईको निकास हो कि अझ त्यो
त्यो निकास त्यही मात्रै थियो र निकास त अन्त पनि थियो, तपाईँकै जग्गा भएको ठाउँमा बनाउनु पर्ने आवश्यकता किन भन्न खोजेको?
ए त्यो मेरो जग्गा होइन कि यो त 10-12 वर्षको प्लान, अनि यो उसले गरेर त्यो सबैले जनताले भनेर उहिलेदेखि हो, सुरुवात यताबाट हुनुपर्ने, यताबाट भयो होला।
तपाईँको त्यहाँ केरेसर पनि बन्दै रहेछ अरे, केरेसर बनाउने भएर पनि लग्न खोज्दैछन् भन्दै हुन्थ्यो, के हो केरेसर भने?
ए त जिन्दगीमा मेरो कहाँ केसर हुन्छ, मेरो त्यो केसर बनाउनु दिन्छु मैले।
तपाईँको जग्गामा जेसिबी लगाउनु भएर चाहिँ त्यहीँ केरेसर राख्ने हो अरे भन्दै हुनुहुन्थ्यो त्यहाँको स्थानीयले।
ए त्यो चेतनजी, कसैले हेर्नुहोस् यस्तो कुरो गरेर तपाईँ कसैले गराउन लाग्थ्यो भनेर सुनेपछि मैले रोकिदिएको उहिले 4-5 वर्ष अगाडि, कसले त्यहाँ केसर खोल्न लाग्थ्यो त्यो भनेर सुनेको मैले पनि त्यो रोकिदिएको हामीले, मेरो जग्गामा त्यो चान्सै छैन भनेर।
अब त्यहाँ बाटो पिच गर्दाखेरि कसलाई के फाइदा हुन्छ त?
त्यो त मन्द्रा गाउँ माउली सबै उताबाट निकास हजुरहरू सबै जाने, पर्यटन स्थली सबैलाई फाइदा हुन्छ नि त्यो। चेतनजी यस्तो गरेपछि हट हुन्छ नि त, हट हुन्छ हुँदैन भन्नु त चेतनजी। पहिला चाहिँ चौधरीहरूले धान यसरी काँधमा बोकेर ल्याउँथे, त्यो ग्राभलिङ भएपछि त्यो थ्री विलर जान्छ नि, त्यो गएर धान लिएर आउन लाए। मैले अहिले त्यही भनेको त हो नि।
तपाईँको जहाँ मान्छे हिँड्नुपर्ने आवश्यकता, दैनिक स्कुल बस हिँड्छ, अटो हिँड्छ, गाडी हिँड्छ, अरू टिप्पर हिँड्छ, त्यो बाटोलाई धुवा धुलो उडाएर जनतालाई हैरान छ। कपडा सुकाएको कपडै हाम्रो चाहिँ धुलाले पुरा धुया नधुया हुन्छ भन्छन्।
त्यसैको त लागिरहेको छु, त्यसैको
पैदल हिँड्नलाई, धान बोक्नलाई अनि घाँस काट्न जानलाई पनि त्यो पिच बाटोमा पुरा चिल्लिँदै लर्किँदै जानुपर्ने हुन्छ र।
तपाईँले भनेको कुरो के भयो भने त्यही त भयो, उसलाई भने त त्यहाँ नराखेर उताबाट गर्नुहोस् भनेकै हो क्या। पहिल्यै टेन्डर गरेर हामीलाई थाहा हुन्न नि, टेन्डर गयो त्यो त गराएकै सुन्नु न सबै। अब यो त गराएको त्यस्तो उसलाई गराएको हो र बिगिनिङ हो नि त्यो। नेगेटिभ सेन्सै सोधिदिनु भएन तपाईँ जस्तो गरिमा बोकेको पत्रकारले त यसो सोधिदिनु भएन।